हेलो एभ्रिवान, डुवर्स ड्रामा तपाईँलाई स्वागत छ। म अहिले हाम्रो नयाँ ग्ल्यामर एकाडेमीमा आएको छु र आज स्टुडेन्टहरूको आज 3 डेजको मास्टर क्लास हुन गइरहेको छ नि त हाम्रो यहाँ ग्ल्यामर एकाडेमीमा। त्यही मास्टर क्लास चाहिँ हुँदैछ। सो म तपाईँलाई देखाउँदैछु, यो हाम्रो मास्टर क्लास हुँदैछ यहाँ हो। हाम्रो प्रशान्त सरले मास्टर क्लास लिनुहुँदैछ। स्याम्पू, कन्डिसन, हेयरको हेयरफल, हेयर लसको रिजन्सहरू होइन, अनि कसरी घरमा केयर गर्नुपर्ने हेयरलाई, त्यो सबको विषयमा भन्नुहुँदैछ।
स्पा वगैरह क्यों करते हैं? स्पा ट्रीटमेंट नहीं है। स्पा क्या है? हेयर केयर है, ठीक है? स्पा क्या है? हेयर केयर है, वो आपका ट्रीटमेंट नहीं है। तो एटलीस्ट एक महीने में अगर आपका हेयर डैमेज है, ड्राई है।
सो गाइज, हाम्रोमा अहिले एनरोलमेन्ट हामी लिँदैछौँ मास्टर क्लासको लागि। यो चाहिँ फ्री अफ कस्ट हो। फ्री अफ कस्ट हामी मास्टर क्लास प्रोभाइड गर्दैछौँ। त यसमा जो जो पनि इच्छुक हुनुहुन्छ, उहाँले एनरोलमेन्ट गर्नु सक्नुहुन्छ। कुनै स्टुडेन्टले नै गर्नुपर्छ भन्ने छैन। जसको हेयरको लागि प्रब्लम छ, जसले हेयरको प्रब्लम फेस गरिरहेको छ, चाहे त्यो कुनै पनि एज ग्रुपको होस्, उहाँहरूले हाम्रो यो मास्टर क्लास एटेन्ड गर्नु सक्नुहुनेछ। यो मास्टर क्लास चाहिँ कन्टिन्यू नै जानेछ हाम्रो, होइन, ब्याच वाइज हुन्छ। त अहिले फिलहाल त यो ब्याच त प्याक भइसकेको छ। अर्को ब्याचको लागि चाहिँ हाम्रो एनरोलमेन्ट लिँदैछु। सो कोही पनि इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो अफिसमा आएर भिजिट गर्नु सक्नुहुन्छ। यहाँ तल दिएको एउटा नम्बर दिइरहेको हुन्छ, त्यो नम्बरमा तपाईँले डिरेक्टली कल गरेर हुन्छ या फेरि वाट्सएप गरेर तपाईँले आफ्नो नाम लेखाउन सक्नुहुन्छ। Monday to Wednesday, Monday to Wednesday यस्तै गरेर राख्ने सोचिएको छ। अहिलेसम्म त त्यही नै भइरहेको छ अहिले। सो त्यही हो। अनि तपाईँ अगर इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँ एनरोलमेन्ट गराउनुहोस् है।
धन्यवाद। यो चाहिँ टिम सङ्कल्पको तर्फबाट है तपाईँलाई एडभाइजर भएको।
Thank you so much.
यहाँ टिम सङ्कल्पको चिफ एडभाइजर हुनुहुन्छ र हामीलाई धेरै सहयोग पनि पुऱ्याउनु भएको छ अहिलेसम्म एक वर्षमा। र सरले यहाँ ग्लेमोरा एकाडेमी भन्ने एउटा नयाँ इनिसिएटिभ लिनुभएछ। उसको बारेमा जे पनि छ हजुरले राखिदिनु होला।
Thank you युवराज। सर्वप्रथम त टिम सङ्कल्पको म पनि एउटा सदस्य हो र अस्ति हाम्रो ओपनिङ भएको थियो 14 तारिक। सो हाम्रो टिम सङ्कल्पको अलरेडी एउटा प्रोग्राम हुनुको कारणले चाहिँ टिम सङ्कल्पको सदस्यहरूको मतलब यहाँनिर प्रेजेन्ट हुनु सक्नु भएन हो। तर पनि आज भाइहरूले यहाँनिर समय दिए, बहिनीले यहाँ आएर समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।